दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी पछिल्लो केही समय यता नितान्त निर्वाचन केन्द्रित रहेर छलफल गरिरहेका छौँ। निर्वाचनसँग सम्बन्धित विभिन्न व्यक्तिका अभिव्यक्ति, उम्मेद्वारहरूका रणनीति र यहाँहरूका विचार, यिनै विषयमा केन्द्रित छ न्युज टुडे। आज पनि हामी यिनै विषयसँग सम्बन्धित रहेर विभिन्न क्षेत्रका व्यक्तिहरूका अभिव्यक्ति यहाँहरूमाझ राख्नेछौँ। साथसाथै यहाँहरूसँग प्रत्यक्ष रूपमा टेलिफोन संवादमा समेत हामी जोडिनेछौँ, जसका लागि यहाँहरूले हाम्रो टेलिफोन नम्बर 01 45 47 450 मा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। खास गरी निर्वाचन केन्द्रित नै रहेर यहाँहरूले विचार राखिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। देशभर उम्मेदवारी दर्ता गराएका उम्मेद्वारहरू आफ्नो चुनावी मैदानमा छन् र उनीहरूले आफ्ना एजेन्डा र आफ्ना भावी कार्ययोजनाका साथ उनीहरू मत मागिरहेको अवस्था छ। यहाँहरूको निर्वाचन क्षेत्रमा निर्वाचनको माहौल कस्तो बनिरहेको छ, उम्मेद्वारहरूका अनुहार, उनीहरूका योग्यता, उनीहरूको क्षमता कस्तो छ, साँच्चै हामी निर्वाचनमा होमिँदै गर्दा, मत दिँदै गर्दा के के कुरामा सचेत रहनुपर्छ, यो विषयमा समेत यहाँहरूले आफ्नो विचारका रूपमा राख्न सक्नुहुनेछ, जसका लागि स्क्रिनमा टेलिफोन नम्बर खुला गरिएको छ। दर्शकवृन्द, निर्वाचनको माहौल बनिरहेकै छ। उम्मेद्वारहरू गाउँठाउँमा मत माग्न पुगिरहेकै छन्, आफ्ना एजेन्डा प्रस्तुत गरिरहेका छन्। साथसाथै एकले अर्को राजनीतिक दल र एकले अर्को उम्मेद्वारका बीचको प्रतिस्पर्धालाई सरल र सभ्य तरिकाले भन्दा छेडखानी तरिकाले नै प्रस्तुत गर्न थालेका छन्। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली छन् र उनीसँग चुनावी मैदानमा उत्रिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह। तिनै बालेन्द्र शाहलाई आज केपी शर्मा ओलीले बतासे अन्डाको संज्ञा समेत दिन भ्याएका छन्। यस्ता शब्दहरू प्रयोग गर्दै गर्दा हामी कहाँनिर चुक्दैछौँ, के भन्दैछौँ, यावत प्रसङ्ग र विषयहरू आज हामी उठान गर्नेछौँ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
हजुर नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म लक्ष्मी चौलागाई हजुर, महोत्तरी क्षेत्र नम्बर 1 बाट।
हजुर, कृपया आफ्नो विचार राखिदिनुहोस्।
मैले रामायणमा क्या एउटा श्लोक पढ्थेँ हजुर।
हजुर।
भक्तिले भयले अवर तरहले जौनै प्रकारले गरी ध्यान सीतापतिको गरो यदि भने जाइन्छ संसार तरी भनेर चाहिँ, चाहे सरापेर हो चाहे राम भनेर हो, जेसुकै भने पनि रामचन्द्रको नाउँ लियो भने सबै नर्क पर्नु नपर्ने, संसार तरेर पार गइन्छ, स्वर्ग पुगिन्छ भनेर मैले श्लोक पढिएको थिएँ।
मुक्ति पाइन्छ भन्छन्।
मुक्ति पाइन्छ। अहिले त्यस्तै भक्तिले भएले जसरी भए नि सबैका मनमा चाहिँ के भयो भने बालेन शाह बालेन शाह, कसैले गाली गरेका छन्, कसैले राम्रो भनिएका छन्। होइन बालेन शाह रामचन्द्रै त होइन होला त, किन यसरी भन्न थाले त? त्यहाँमाथि झन् एमालेको त बिहान बेलुकै अझ बरु फुलपाती लिएर पूजा गरे पनि हुने नि, त्यही बालेनकै मात्रै नाउँ किन लिनु? झन् उहाँलाई त झन् त्यो उनीहरूले गाली गरे भन्छन्, झन् झन् लाइटमा ल्याइदिनु भयो, झन् झन् लाइटमा ल्याइदिनु भयो। कसैले कसैलाई गाली गर्दा अहिले नेपाली जनताले हजुरको सबैलाई चिनिएका छन्। देशमा गणतन्त्र ल्याएपछि के के न तातो पानी लाउँछौँ भनेर राजालाई फ्याँके। आज सातै प्रदेशमा 7वटा राजा, काठमाडौँमा एउटा 8वटा राजा बनाए। अब यिनीहरूले हिजो 1 रुपियाँ ऋण नभएका ठाउँमा अहिले पनि मैले हिसाब गर्दाखेरि एकजनाका नाउँमा 1 लाख रुपियाँ ऋण पुर्याइदिए। अब हेर्नुहोस् है त देशको हविगत, हिजो जस्तो हाम्रो धान मकै भारतबाट ल्याउनु पर्दैन थियो, नेपालको अन्न खाएर नेपालीले सक्दैन थियो, अहिले 3 महिनालाई पनि खान पुग्दैन। यिनीहरूको विकास भनेको यस्तो, कसलाई गाली गर्ने। आज 20 वर्ष गणतन्त्र आएकोमा के चाहिँ प्रगति भयो त? एउटा प्रगति त चाहिँ हामीले यो गऱ्यौँ या कुनै एउटा दरबार बनाएको हुनु पर्यो, काहीँ त्यो पनि छैन। अहिले खोरियातिर सारा जङ्गलतिर चाहिँ बाटोघाटो खनेर मुलुकमा पहिरोदेखि बाहेक नटलाई राम्रो रोकथाम गर्नु खनो छोडिदियो। यस्तो चालले चाहिँ सबैतिर भत्काएर हामीले देशमा चाहिँ लाखौँ किलोमिटर बाटो खनेर विकास गऱ्यौँ भन्छन्। सर्वसाधारणले अहिले खाने बिहान बेलुका खाने थाक पाएको छैन, एक झुम्रो लाउने पाएको छैन। हामी जस्ता वृद्धलाई यिनीहरूले 1 रुपियाँ यसपालि भत्ता पनि बढाएन। हेर्नुहोस्, हामी वृद्धलाई महिनाको 400ले खान पुग्छ होला त? कम्तीमा महिनाको 4000ले कम्तीमा 5000 पारिदियो भने त यति त गरे भन्नुहुन्थ्यो। उनीहरूलाई चाहिँ लाखौँ करोडौँ अरबौँ लुण्याउन हुने, हामीलाई 1000 रुपियाँ थपिदिए 5000 पार्नु हुँदैन थियो। त्यसो हुनाले हेर्नुहोस्, अहिले काङ्ग्रेस एमाले अब यिनीहरू यो तराईतिरको एउटा उखान छ क्या, कमिलालाई पुवाखा आएपछि अनि उड्छ अरे, उडेपछि समाप्त हुन्छ भन्थे। त्यस्तै यिनीहरूलाई पुवाखा आएको छ। यिनीहरूले राम्रो काम गरिए भए जनतामा जाने, आफ्नो भोट माग्ने, चुनाव जित्ने, फेरि सरकारमा बस्ने, लुण्याउने। अब यिनीहरू अल्चालिए हेर्नुहोस्, पानी सुकाएको पानीभित्र निकालेको माछो जस्तो अहिले छटपट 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 यो हालतमा म हजुरहरूकै च्यानलबाट सुन्छु, ओर्को बालेन फर्को बालेन, के हो यो बालेन त रामचन्द्र कृष्ण विष्णु त होइन त, पक्कै पनि मान्छे हो नि। त्यसो हुनाले यिनीहरूले ज्यादै नाम लिएका छन्। हजुर, अब यस्तै हो। हाम्रो यहाँ पनि अहिलेसम्म आएको थिएन। आज राप्रपाको एकजना आउनु भएको थियो यहाँ मसित नि एकछिन अलिबार गफ गर्नुभयो र अब चुनाव बिस्तार बिस्तार लाग्छ हजुर, यस्तै हो।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीसँग महोत्तरी 1बाट जोडिनु भएको थियो लक्ष्मी चौलागाई। उहाँले भन्दै हुनुहुन्थ्यो, पछिल्लो समय ठुला राजनीतिक दलहरूका नेताहरूका अभिव्यक्तिमा बालेन शब्द केन्द्रित छ। बालेन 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 भनिरहेका छन्, उनको आलोचना गरिरहेका छन्, तर उनैको कद बढाइदिइरहेका छन्। यिनीहरूले विगतमा के गरे, आफूले के गर्यौं, जनतालाई के दियौं र हामी फेरि जनतामा जाँदैछौँ भन्ने कुरा पटक्कै हेक्का छैन। नितान्त हेक्का। कसरी चुनाव जित्ने, सत्ता प्राप्ति गर्ने र सत्तामा गएर स्वार्थमा रमाउने, यतिमा मात्रै सीमित भएको छ। सँगसँगै आफ्नो निर्वाचन क्षेत्र महोत्तरी 1मा पनि बिस्तारै निर्वाचन लागेको र उम्मेद्वारहरू क्रमिक रूपमा मत माग्न आउन थालेको भनेर हामीलाई जानकारी गराउनु भयो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म इलामबाट गणेश ढकाल हजुर।
हजुर गणेशजी, यहाँको विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर, अब त्यो केपी ओलीले बालनलाई गाली गरिरहनु भन्दा अब जनता माग्न गयो भने गोली हान्न लाउँछ।
हजुर
अमेरिका जानु कि भारत जानु कि चाइना जानु कि बाबु भएर बसिसकेपछि छोराछोरी माग्न आउँदा गोली हान्न लाउँछ। अनि त्यस्ताले त्यो बालनलाई गाली गरिरहनु हुन्छ हजुर त्यो? हेलो।
हजुर, हामी सुन्दैछौँ।
अनि आएर जति बेला पनि बालनलाई र कोनी केलाई कोनी केलाई म देश बनाउँछु भनौँ, बाउसँग माग्न जान पाइँदैन ती छोराछोरीले भनेदेखि अब पनि त्यो बाउ भएर किन उठिरहन्छ हजुर? जनताको कुरो यो छ भनेर तपाईँहरूले भनिदिनु न।
हजुर, यहाँको इलाम क्षेत्र नम्बर कति पर्छ यो बताइदिनुहोस् त।
अनि क्षेत्र नम्बर 1 पर्छ हजुर।
हजुर, के छ निर्वाचनको माहौल, के छ, ती उम्मेद्वारहरूका अनुहारहरू कसरी पढिरहनु भएको छ, उनीहरूका एजेन्डा केही छन्, केही भनिरहेका छन् उनीहरूले?
एजेन्डाहरू लिएर आइराखेका छन्। अब हाम्रा रणबहादुर राई उठ्नु भएको छ 1 नम्बर क्षेत्रबाट, अर्को काङ्ग्रेसबाट पनि उठ्नु भएको होला, एमालेबाट पनि को उठ्नु भएको होला। अनि के अरे हाम्रो के अरे सूर्योदय नगरपालिकाका मेयर चाहिँ आइपुग्नु भयो, उहाँले विचारहरू राख्नुभयो, ठिकै छ। अब हेर्दै जाउँ चल्दै जाउँ, तर त्यो केपी ओलीलाई चाहिँ त्यही प्रश्न राखिदिनु हजुर। अब यति नै हो मेरो भन्ने।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, इलामको क्षेत्र निर्वाचन क्षेत्र नम्बर 1बाट हामीसँग जोडिनु भएको थियो गणेश ढकाल।
हस्।
उहाँ भन्दै हुनुहुन्थ्यो केपी शर्मा ओली किन यति धेरै क्षुद्र बनिरहेका छन् र बालेनमाथि यति धेरै शब्दहरू प्रयोग गरिरहेका छन्, कृपया नगरिदिनु होला भनेर उहाँले अनुरोधको स्वरूप आफ्नो विचार राख्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो इलाम क्षेत्र नम्बर 1मा पनि क्रमिक रूपमा निर्वाचन लागिसकेको छ, उम्मेद्वारहरू एजेन्डाहरू प्रस्तुत गर्न गाउँ टोलमा पुग्न थालेका छन् र आफूसँग पनि अथवा आफ्नो टोलमा पनि केही उम्मेद्वारहरू आएको र एजेन्डा प्रस्तुत गरेको भलै त्यसमध्येबाट योग्य उम्मेद्वार, सक्षम र साँच्चै जनताप्रति उत्तरदायी उम्मेद्वार आफूहरूले छानेर पठाउने उहाँले आफ्ना विचारका रूपमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अर्का दर्शक पनि हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार। नमस्कार,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
धनुषाबाट हजुर महादेव महतो।
हजुर
अब हजुर के छ भन्नुहुन्छ भने नि, हेलो,
हजुर, हामी सुन्दैछौँ।
यो मिडियाबाट नि सुन्दैछु नि, यो घन्टी बजाएको भरमा चाहिँ देश बनाउँछु, चुनाव जित्छु भनेर यो हुँदैन भनेर हजुरकै मिडियामा सुनिराखेको छु होइन। घन्टी बजाएर भिजन छैन, केही छैन। त यो भिजन भनेको के हो हजुर? प्लेन हाइजेक गरेर पैसा लुट्ने भिजन चाहियो कि गोली ठोकेर मान्छे मारेर भिजन बनाउनु पर्यो होइन?
हजुर।
अब सबै जातलाई चाहिँ थिचेर एकजना मात्रै चाहिँ अगाडि बढ्यो भनेदेखि त्यसलाई भिजन भन्ने हो कि नेपालको मान्छेलाई शरणार्थीलाई भुटानी बनाएर अमेरिका पठाउने हो त्यसलाई भिजन भन्ने हो कि हजुर? अब भिजन के के हो अब हामी त त्यति जान्दैनौँ, हामी त अब गोइठा कम्पनी पर्यो होइन, हामी त धनुषावासी त गोइठा न पर्यो, हामी त बुझ्दैनौँ। अर्को कुरो हजुर के छ भन्नुहुन्छ भनेदेखि सबै पार्टीले 97 कि 98 कि 99% मान्छेले संविधान बनाएको होइन। अब यताको मान्छे उता गएर चुनाव लड्नु नपाउने, उताको मान्छे उता नलड्नु पाउने जुन अभिव्यक्तिहरू आइराखेको छ, के यो सही छ कि गल्ती छ हजुर, के छ यो होइन? त्यसले गर्दाखेरि एउटा रवि लामिछानेलाई त तह लगाएर, रवि लामिछाने त अहिले तह लागेको छ मुद्दा खेप्दा खेप्दा, तर त्यसलाई थिचेर यो नेता कहाँ पुगिसक्यो भन्ने ज्ञान छैन नेताहरूलाई। एउटा कुरो त्यो भयो। एउटा थन्क्यो बालन निस्क्यो, बालनले त देशमा के गरिसक्यो त्यो पनि उहाँहरूलाई थाहा होला। बालनलाई थिचेपछि अर्को माइका लाल कोही जन्मिन्छ फेरि घन्टी छापबाट। त्यसले गर्दाखेरि यो धेरै फ्यारफ्यार नगरे राम्रो हुन्छ। आजभन्दा 7, 8, 10 वर्ष पहिला के भन्थ्यो हजुर? यताउता गरे राजैलाई दोष लगाउँथ्यो, यताउता गर्थ्यो राजैलाई दोष लगाउँथ्यो। हजुर योगेश भट्टराईले एकचोटि के भनेको थियो च्यानलमा, मोरेको स्याल आर्यघाटमा गएको किन फ्यारफ्यार गरेको, राजालाई भनेको चुनाव लडेर आओस् न, पार्टी खोलोस् न, अहिले चुनावको मजा त पाइराखेको होला नि, एउटा टिकट नपाउँदाखेरि के बितेको होला, पार्टीलाई के दुर्दशा भइराखेको छ। त्यसले गर्दाखेरि नजिक हेर्नु हुँदैन, टाढोको पनि हेर्नुपर्छ र यो मुखलाई चाहिँ ब्रेक लगाएर जे पनि गर्नुपर्छ। यो अति भइसक्यो, अब अरू त नभनौँ आफैले लाग्छ, हामी नेपाली हौँ भन्ने पनि लाज भइसक्यो अब हजुर। त त्यति हो हजुर भन्ने आज।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग धनुषाबाट महादेव महतो जोडिनु भएको थियो। उहाँ पनि त्यही भन्दै हुनुहुन्थ्यो, हिजो राजालाई गाली गर्थे, राजाले सबै थोक बिगारे भन्थे, तर आज आफूले बिगार्दै गर्दा जवाफदेही किन बन्न सक्दैनन्? नयाँले केही गर्छु भनेर प्रस्तुत हुँदै गर्दा किन उनीहरूमाथि यति धेरै खेदो खनिरहेका छन्? एजेन्डा छैन भनेर अभिव्यक्ति दिँदै गर्दा के हिजो उनीहरूका एजेन्डा के थिए, ती एजेन्डाहरू कति सफल भए उनीहरूले हेरेका छन् त भनेर उहाँले प्रश्नका रूपमा समेत आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार आचार्यज्यू,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो बागलुङ 14,
हजुर,
चन्द्रकान्त पौडेल, बागलुङ 14,
बागलुङ अहिले प्रतिनिधि सभा क्षेत्र नम्बर कति पर्यो?
14 के अरे 14 चाहिँ 2 नम्बर क्षेत्र हो हाम्रो,
2 नम्बर क्षेत्र। यहाँको शुभ नाम फेरि भनिदिनुहोस्।
चन्द्रकान्त पौडेल।
हजुर हुन्छ, कृपया आफ्नो विचार राखिदिनु होला।
मैले चाहिँ तपाईँहरूलाई एउटा चाहिँ यो ओलीले पनि सुन्नुहोस्,
हजुर।
यो बतासे भनेको के हो? त्यत्रो वर्ष प्रधानमन्त्री चलाएकाले त्यो अर्थ खुलिदिनु पर्यो। बतासे कसलाई भन्छ? यो यसको नाम अस्ति हो। यो तिनवटा भ्युसिन, अगस्ती र शुक्र। शेरबहादुर चाहिँ एउटा अगस्ती हो, शुक्र यो प्रचण्ड हो, अस्ति यो अस्ति शुक्र र यो यी तिनटाले देश खाएका छन्। अर्कालाई बतासे बतासे भन्न अर्थ के हो? त्यो प्रधानमन्त्री भएको हो र यति चाहिँ जे पनि बोल्न उसले झन् प्रधानमन्त्री जस्ताले जे पनि बोल्न पाइन्छ भने हामी जस्ताले पनि मजाले बोल्न पाइन्छ। त्यो मुजी अपुताको केही नभएपछि त्यसले चाहिँ के पनि नपाउने रहेछ, त्यो अपुताले जे पनि भन्न पाउँछ। त्यसलाई माया धर्म भन्ने कुरो केही छैन। त्यस यत्र जनता मरेका छन्। यो अस्तिले सबै मेट्न खोजेको छ। यी अस्ति र शुक्र बृहस्पति यिनलाई लगेर थुन्नुपर्छ भन्ने कुरो मेरो यति हो जनतालाई।
हस्, धन्यवाद।
हस् हजुर, यति भनिदिनुहोस् ल। धन्यवाद।
दर्शकवृन्द, हामीसँग बागलुङको निर्वाचन क्षेत्र नम्बर 2 बाट दर्शक जोडिनु भएको थियो, चन्द्रकान्त पौडेल जोडिनु भएको थियो। उहाँले केपी शर्मा ओलीमाथि प्रश्न उठाउनु भएको छ। आज मात्रै एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाहलाई बतासे अन्डाबाट निस्केको चल्लाको संज्ञा दिएका थिए। त्यही संज्ञालाई लिएर उहाँले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो र उहाँले भन्दै हुनुहुन्थ्यो, यति धेरै क्षुद्र अभिव्यक्ति प्रधानमन्त्री भइसकेको एउटा पार्टीको नेतृत्वकर्तामा बसिसकेको व्यक्तिले दिनु कति उचित हुन्छ, यो कुरा उहाँसम्म पुगोस् भन्ने शैलीमा विचार राख्दै हुनुहुन्थ्यो बागलुङबाट चन्द्रकान्त पौडेलले। दर्शकवृन्द, फेरि हामीसँग अर्का दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
सर नमस्कार। हजुर,
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाउँ चन्द्रबहादुर तिवारी हो होइन, काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 हो।
हजुर हजुर
र यो चुनावको विषयमा लिएर चाहिँ नि केही यसो विचार राखौँ भनेर।
हजुर, कृपया राखिदिनुहोस्।
यो पूर्व वक्ताहरूले नि भन्नुभयो केही कुराहरू, अलिकति साडापन नभइकन बोले त राम्रो हुन्थ्यो होइन, सभ्यता लिएर
हजुर, पक्कै पनि शालीनता, शब्द चयन चाहिँ ख्याल गर्नुपर्छ।
अलि शालीनता। अनि हजुरको चाहिँ नि अलि हामीले यो स्वतन्त्रता पायौँ होइन, तर अलिक बढी छाडा भयो, अलि संयम भएर बोलिदियो भने यो 340 वर्ष राजाले शासन गरे होइन, र त्योभन्दा बढी क्रूर शासन चाहिँ मैले अहिले यो बितेको चाहिँ 9-10 वर्षदेखि देख्दैछु। हेर्नुहोस्, जुन यो बानेश्वरमा पोहोर चैत 15 गते घटना घट्यो नि, अब हुन त मलाई अन्यथा नलाओस्, हाम्रो सुरक्षा निकायबाटै चाहिँ कसैको निर्देशनमा त्यो सुरेश रजकको छ नि मृत्यु भएको भन्ने मलाई चाहिँ नि मेरो म पनि पूर्व चाहिँ नि सुरक्षा निकायबाटै आएको हुँ होइन, त्यसमा जाँचबुझ के पनि भएन। हेर्नुहोस्, यो कसैले पनि आफ्नो बाउको दाजुले आएर चाहिँ दसौँ पुस्तासम्म चाहिँ प्रधानमन्त्री खान चाहिँ नि दुनियाँ छोरालाई चाहिँ नि आयोजन गरे चाहिँ गोली गट्ठा हानेर यो यस्तो गरेर त गर्नु भएन जस्तो लाग्छ। हेर्नुहोस्, अब यही हो भने यिनीहरूले हार्ने ताल भने चुनाव पनि भाँड्छन्। हेर्नुहोस्, अब 20 अरब चाहिँ त खर्च भइ नै गयो होइन, बाँकी अर्को फेरि चाहिँ 20-40 अरब चाहिँ हामीलाई ऋणै थप्ने हुन्। यही नै हो। अब मिडियामा बोल्नेहरूले अलिक संयम भएर बोलिदियो हुन्थ्यो। पहिला पनि अब उहाँहरूले पूर्व पश्चिम चाहिँ नि अब यो यात्रा गर्ने भन्दा गोली चलेकै हो। हेर्नुहोस्, अहिलेभन्दा 5-7 वर्ष पहिला नि होइन, यो यिनीहरूको जुवाको चाहिँ लडाइँ हो, अरू के पनि होइन। राष्ट्रिय भिजन चाहिँ नि के पनि देख्दै देखिँदैन। हामी त चुनाव आइपुग्ला, राष्ट्रिय भिजन चाहियो नि, हेर्नुहोस् न, केही छैन।
के छ
त्यो हुनाले यही नै हो, अलिक संयम भएर मिडियाले
तपाईँको गाउँठाउँमा उम्मेद्वारहरू आउँदै गर्दा उनीहरूले एजेन्डा कस्ता लिएर आएका छन् अथवा आइपुगेका छन् कि छैनन्, यो पनि भनिदिनुहोस् न।
अब मजाले आइराखेका छन्। हेर्नुहोस्, आफूले जसलाई समर्थन गरिन्छ त्यसमा गइन्छ हेर्नुहोस्, नत्र हेर्नु पनि गइँदैन। हेर्नुहोस्, किनभनेदेखि अब आफूले इच्छा परेको पार्टी आउनु भएको चौमरदारहरू जान्छौँ, हामी कसैलाई मिडियाबाट गाली बेइज्जत पनि गर्दैनौँ होइन, इच्छा लाए भोट दिन्छौँ, हुन त निर्लायक भोट हुन्छ एक भोट पनि। हेर्नुहोस्, यो मुख छोडाछोड गरेर यो साह्रै नै ज्यादाती भयो भने हेर्नुहोस्, नयाँ युवा केटाहरूले आएर केही गर्लान् भने यी बुढाखाडाले मुख छोड्ने, गोली हान्ने, अब यिनीहरूको हातमा गोली हात हतियार त भएन होइन। हामीले प्रधान न्यायाधीश भइसकेका मान्छेलाई एउटा फेरि प्रधानमन्त्री बनाउन नाम लेख्न मात्रै, फोटो थप्न मात्रै ल्याइया होइन। हेर्नुहोस् उहाँ बुढी मान्छेले नि के गर्नुहुन्छ र अहिले प्रधानमन्त्रीज्यूले गर्ने जनताहरूले हो। हस् त हजुर, अहिले त राखिदिन्छु होइन।
हस्
मिडियाहरूले त सुरेसो चाहिँ अनुसन्धान गराउनुहोस् के, त्यो सरकार पक्षबाटै मार्या हो होइन, त्यो चाहिँ राम्रो छानबिन हुनुपर्छ।
हस् हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काठमाडौँबाट चन्द्रबहादुर तिवारी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो राजाको शासन गलत भनियो, तर राजाको शासन फालिसकेपछि शासन गर्न आएकाहरू त्योभन्दा बढी गलत भए। पछिल्लो समय नेताका विचार सुन्छौँ, अभिव्यक्ति सुन्छौँ, उनीहरूका गतिविधि हेर्छौँ, तर ती निकै अराजक भए। हो, आम जनता र मतदाताले व्यक्ति राम्रो चयन गर्छ, गर्नु पनि पर्छ, तर नेताहरूका शैली, ती विचार, ती शब्दले समाजलाई थप संयम होइन अराजकतातर्फ उन्मुख गरिरहेको छ भनेर उहाँले आफ्नो विचारका रूपमा अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते हजुर,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम विनोद तिमल्सिना हो, काठमाडौँबाट।
काठमाडौँ कति क्षेत्र नम्बर कतिबाट बोल्दै हुनुहुन्छ?
हाम्रो मिन भवन
हजुर,
क्षेत्र, उसको मिन भवन 1 नम्बर, हजुर 1 नम्बर क्षेत्र नम्बर मिन भवन।
क्षेत्र नम्बर 1 पर्यो मिन भवन। हुन्छ, कृपया आफ्नो विचार राखिदिनु होला।
मेरो विचारमा चाहिँ यो बुढापाकाले पहिला पनि धेरैचोटि हामीले बुढापाकालाई विश्वास गरेर दियौँ, उनीहरूले चाहिँ जति आफूले सोचेको जति त्यो काम गर्न सकेनन्। अनि पहिलो कुरो, दोस्रो कुरो चाहिँ के भयो भनेदेखि यो आफूभन्दा सानो पार्टी हो कि सानो भर्खर जन्मिएकालाई चाहिँ झन् खुसीले चाहिँ उनीहरूले चाहिँ सहयोग गरेर ल आउनुहोस् भनेर हातेमालो गर्नुपर्ने ठाउँमा उनीहरूलाई कुरा काटेका छन्, उनीहरूकै कुरा काट्ने, उनीहरूलाई नराम्रो भन्ने, त्यो हिसाबको राजनीतिक त होइन होला जस्तो लाग्छ मलाई चाहिँ। अनि आउने नयाँ पार्टीलाई त उनीहरूले झन् स्वागत गरेर चाहिँ सपोर्ट गर्नुपर्ने, सपोर्ट भन्ने चिज कुनै रहेन। यस कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ विचारमा चाहिँ अहिले जनतालाई चाहिँ तपाईँको यो नयाँ पार्टीमाथि नै अलिक बढी आशा देखाएको छु कि मैले, किन जहाँतिर म पूर्व पश्चिम भर्खर घुमेर आएको हो, भर्खर आज मात्र काठमाडौँ आइपुगेको हो।
हजुर,
अनि राजनीतिक माहौल यसो बुझियो, बुझ्दाखेरि धेरैतिरको चाहिँ अहिलेलाई नयाँलाई हेर्नुपर्छ, यो पुरानाहरूलाई चाहिँ अहिलेलाई चाहिँ यो पुरानाहरूलाई चाहिँ आराम गर्न दिनुपर्छ भन्ने जस्तो चाहिँ धेरैतिर मैले बुझेँ।
व्यक्ति नयाँको चर्चा छ अथवा पार्टी नयाँको चर्चा छ, के बुझ्नु भएको छ यहाँले?
मैले बुझ्दाखेरि पार्टी पनि नयाँ खोज्न खोजेका छन् र व्यक्ति त अब नयाँ नै खोजेका छन्। अब किनभने पुरानो चाहिँ काङ्ग्रेसलाई नि हामीले हालेर हेऱ्यौँ, माओवादीलाई नि हालेर हेऱ्यौँ, एमालेलाई नि हालेर हेऱ्यौँ, अब नयाँ निस्किएको छ, नयाँ निस्किएको पार्टीलाई नि सपोर्ट गर्नुपर्छ भन्नेतिर चाहिँ हाम्रो चाहिँ मन लागेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1बाट हामीसँग जोडिनु भएको थियो विनोद तिमिल्सिना जोडिनु भएको थियो। उहाँ पनि भन्दै हुनुहुन्थ्यो पटक पटक पुराना राजनीतिक दलहरूलाई जनताले परीक्षण गरिसके र यसपालि अलि माहौल फेरिएको छ। पुराना नेता, बुढा नेताहरूलाई जनताले अब आफै पाखा लगाउने प्रयत्न गरिरहेका छन्। देशभरकै माहौल अब नयाँतर्फ उन्मुख भइरहेको छ भन्ने शैलीमा उहाँले आफ्नो विचारका रूपमा अभिव्यक्ति दिनुभएको थियो। दर्शकवृन्द, हामी जोड्दै थियौँ केपी शर्मा ओलीले के भने र उनको यो भनाइको तात्विक अर्थ के हो, किन उनले बालेनलाई बतासे अन्डा भन्न भ्याएका छन् र साथसाथै उनले भनेका छन् प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भनेर समेत आज उनले अभिव्यक्ति समेत दिएका छन्। दर्शकवृन्द, अब हामी पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ राखौँ, त्यसपछि बाँकी प्रसङ्ग र यहाँहरूसँग पुनः संवादमा जोडिनेछौँ।
डेमोक्रेसीका लागि खतरनाक छ। एउटा पार्टी विशेषको कुरा होइन। म त नेपालको न्याय, यस्ता निकायहरूले निष्पक्ष हुनुपर्दछ, साहसिक हुनुपर्दछ, कुनै प्रकारका प्रभावबाट मुक्त, लोभको होस्, पापको होस्, डरको होस्, भयको होस्, त्रासको होस्, आशंकाको होस्, कुनै पनि प्रभावबाट मुक्त भएर काम गर्नुपर्छ। त्यो ठाउँमा प्रभावबाट प्रभावित भएका कुराहरू यी प्रमाण हुन् भनेर व्यक्तिहरूले दिँदा खण्डन गर्न पनि नसक्ने स्थिति हुनु भनेको बहुतै दयनीय अवस्था हो। म आज यतापट्टि धेरै जान चाहन्न। आज कुरा छ मेरो प्यारो ओखलढुङ्गाको। ओखलढुङ्गा सिद्धिचरण कवि, सिद्धिचरण युग कवि सिद्धिचरण श्रेष्ठको ठाउँ हो, जो राणाकालमा कवि सिद्धिचरण श्रेष्ठले कविता लेखे बापत 18 वर्षको जेल सजाय प्राप्त गर्नुभएको थियो। उहाँको जेल सजायलाई पछि साह्रै लामो भयो भनेर 7 वर्ष घटाइएको थियो। पछि 3 वर्ष भोग्दा नभोग्दा राणा शासन ढल्यो र उहाँ जेलबाट मुक्त हुनुभयो। 3-3.5 वर्ष उहाँ जेल बस्नुभयो। त्यस्ता युग कवि, युगको चेतना, युगको जागरण, युगको आवाज बोल्ने कवि भएको हुनाले कवि सिद्धिचरण श्रेष्ठलाई युग कवि भनियो। त्यस्ता सचेत उहाँका कविताहरू युगलाई झकझकाउने खालका छन्, जगाउने खालका छन्, युवाहरूका लागि छन्, सचेत वर्गका लागि छन्, आम जनसमुदायका लागि छन्। त्यस्तो कविको प्यारो ओखलढुङ्गा गलत बाटोमा हिँड्न हुँदैन, बाटो बिराउनु हुँदैन र यसले युग कविको समय चेतको, युग चेतको त्यसको प्रतिनिधित्व ओखलढुङ्गाले गर्न सक्नुपर्दछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु र तपाईँहरूमा यो चेत देखेर म अत्यन्तै प्रसन्न पनि भएको छु र मैले अपेक्षा गरेको छु एमाले कमजोर छ ओखलढुङ्गामा भन्ने भाष्य खडा गर्न खोजिएको छ, त्यो होइन। एमाले कमजोर छैन र हुनै सक्दैन, हुनै हुँदैन एमाले कमजोर। हामीले हल्लाको भरमा जनतालाई अल्मलिन दियौँ भने अथवा हाम्रा मतको रक्षा सुरक्षा गर्न सकेनौँ भने, परिणाम गलत दिशातिर गयो भने भोलि पार्लियामेन्टमा, अघिल्लो पार्लियामेन्टमा हामीले देख्यौँ नि कतिपय कस्ता मान्छेहरू थिए, हल्ला मात्रै गर्ने, नचाहिने कुरा मात्रै गर्ने, बहिष्कार मात्रै गर्ने, मुख छाडेर मात्रै बोल्ने, कस्तो असभ्य खालका मान्छेहरू, तमिज नभएका मान्छेहरू, कस्ता मान्छे भेला भएको थिए। त्यस्तै बेला हुनेछ। हाम्रो संसदलाई देशका लागि सही ढङ्गले कानुन बनाउने थलो बनाउनु पर्दछ। हाम्रो संसदलाई आवेश उत्तेजना होइन, गम्भीर चिन्तन मनन बहस गर्ने, देशलाई निकास दिने, देशका लागि नीति निर्माण गर्ने, देशका लागि उपयुक्त बजेट बनाउने पास गर्ने, देशका लागि समसामयिक ढङ्गले नयाँ कानुन तर्जुमा गर्ने, पुराना भएका कानुनहरूलाई संशोधन गर्ने र संविधानमा कहाँ कमी देखिए तिनलाई समेत संशोधन गर्ने जस्ता अत्यन्तै गहन जिम्मेवारी संसदका काँधमा हुन्छ। संसदलाई जिम्मेवार बनाउन, गहकिलो बनाउन सांसदहरूको भूमिका त्यस अनुसारको हुनुपर्दछ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, एमाले अस्मिता थापालाई यत्तिकै उम्मेद्वार बनाएको होइन। अस्मिता थापा एउटा विवाहित महिला हुन्, बच्चा हुन मात्रै बाँकी छ। विवाहित, पढे लेखेको, ओखलढुङ्गालाई असाध्यै माया गर्ने, विकास प्रेमी, भिजन भएको, अत्यन्त निष्ठावान। म जिम्मा लिन्छु अस्मिता थापाले जनतालाई धोका दिएर, पार्टीलाई धोका दिएर, आन्दोलनलाई धोका दिएर यो पाइन भनेर रिसाएर घुर्क्याएर फनक्क फर्केर अर्कोतिर लाग्ने, पार्टी छोड्ने यस्तो तमासा अस्मिता थापाले गर्ने छैनन्। म धरौटी बस्न तयार छु, जाकटी बस्न। त्यसकारण परिपक्व उमेर युवा, पढाइ लेखाइ राम्रो, बानी व्यवहार ठिक, ओखलढुङ्गाकी छोरी, ओखलढुङ्गाकी बुहारी र ओखलढुङ्गालाई माया गर्ने, विकासलाई माया गर्ने अस्मिता थापा तपाईहरूले जिताउनै पर्छ, जिताउनु हुनेछ भन्ने विश्वास गर्छु। र ओखलढुङ्गाका दाजुभाइ दिदीबहिनीहरू हेरिरहनु भएको होला, सुनिरहनु भएको होला, म उहाँहरूसँग पनि यही अपेक्षा गर्दछु। मेरो धेरै धेरै शुभकामना छ। धन्यवाद सर।
दर्शकवृन्द, उनी थिए पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। उनी भन्दै थिए निर्वाचन धाँधली रहित हुने सम्भावना रह्यो भने नहुन पनि सक्छ। हिमाली र उच्च पहाडी क्षेत्रमा त हिमपातका कारण निर्वाचन नहुन पनि सक्छ र स्वतन्त्र र निष्पक्ष निर्वाचन नहुन पनि सक्छ, प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भनेर अभिव्यक्ति दिएका छन्। भएन भने अनिष्ट नै हुन सक्छ भनेर बोलिदिएका छन्। अब अर्को पार्टीको नेतृत्वको कुराकानी गरौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, उनी सर्लाही 4मा अहिले उम्मेद्वार बनेका छन्। सर्लाही हुँदै धनुषा पुगेर उनी काठमाडौँ फर्किएका छन् र काठमाडौँको आफ्नो पुरानो निर्वाचन क्षेत्र काठमाडौँ 4मा पुगेर भनिरहेका छन्, मैले माया मारेर गएको होइन, म देशकै नेता बन्नका लागि सर्लाही झरेको हुँ र काङ्ग्रेस एक ढिक्का छ र काङ्ग्रेसले तल्लो तहबाटै परिवर्तित भएर आउँछ। अन्य पार्टीले हामी नयाँ हौँ भन्यो भने नेपाली काङ्ग्रेस अरूभन्दा नयाँ हो भनेर अगाडि बढ्नुपर्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। र साथसाथै उनले नेपाली काङ्ग्रेसमा पुरानो 60-40 को भागबण्डाको रोग अब सकिएको भनेर प्रतिक्रिया समेत जनाएका छन्। अबका क्रममा काङ्ग्रेस सभापति गगन थापाको यो भनाइ सुनौँ।
तर अहिले भर्खर विशेष महाधिवेशनबाट बदलिएको विधानमै हामीले यी विषयहरूलाई बदल्ने गरिकन प्रस्तावित गरेका छौँ र यो नयाँ विधान 15औं महाधिवेशनबाट लागू हुने गरिकन विधान अभ्यासमा आउँछ। अब नयाँ स्थानीय चुनावभन्दा, नयाँ प्रदेशको चुनावभन्दा अगाडि पार्टीको अधिवेशन भइसक्छ र नेपाली कङ्ग्रेसको नयाँ अधिवेशनले पार्टीभित्र यी सबै कुराहरू, चुनावको उम्मेदवारको टिकट प्राइमेरीबाट वडाको साथीहरूले छान्नुहुन्छ, तलको साथीहरूले छान्नुहुन्छ, प्रदेश क र खमा अब कसैले पनि मलाई पार्टी सभापतिको घर धाउनु पर्दैन, कसैले पनि पार्टी महामन्त्रीको घर धाउनु पर्दैन। यो पार्टीमा कुनै गुट पनि छैन। कोही पार्टी यो पार्टीभित्र हिजोको जस्तो 60-40 पनि सकियो, यहाँ कुनै भागभन्डा छैन। यसले काङ्ग्रेसले पार्टीभित्र पनि भागभन्डा गर्दैन, बाहिर पनि गर्दैन। सबैलाई समान व्यवहार गर्ने गरिकन पार्टी चल्छ, पार्टीको सदस्यहरू बलियो हुने चल्छ। तपाईँले छान्नुहुन्छ उम्मेदवार, तपाईँले छान्नुहुन्छ, निर्णय तपाईँले गर्नुहुन्छ। नागरिकलाई बलियो बनाउने, पार्टीको सदस्यलाई बलियो बनाउने अभियान पार्टीभित्र सुरु भएको छ। यो बदलिएको काङ्ग्रेस हो। यहाँ कोहीसँग पनि पार्टी सभापतिको अँध्यारो कोठामा कोहीसँग पनि अप्राकृतिक सम्बन्ध हुँदैन, कोहीसँग हुँदैन। नेपाली कङ्ग्रेसको पार्टी सभापति हिजो यो पार्टी सभापति अब तपाईँहरूको बिचको यो नयाँ युग नेपाली कङ्ग्रेस पार्टीभित्र सुरु भयो। पुरानो नेताहरूसँग यो भन्दै गर्दा हिजो सबै खराब थियो भन्ने होइन। मेरो निवर्तमान सभापति आफ्नो जीवनका सारा जवानी सबै तपाईँ र मेरो अधिकारको लागि लडेर आउनुभएको सभापति हो। निवर्तमान सभापति शेरबहादुर देउवाप्रति म पूर्ण रूपमा सम्मानका साथ उहाँले जीवनमा प्राप्त गर्नुभएका जति पनि प्रजातन्त्रका लागि गर्नुभएको, पार्टीका लागि गर्नुभएको त्यो योगदानहरूलाई सम्झँदै उहाँको पनि शुभेच्छा लिएर तर यो नयाँ अध्याय पार्टीमा मैले प्रारम्भ गर्ने हो, गरेको छु, सुरु गरेको छु। यो कुरा हामी सबैले बुझ्नुपर्ने छ। यो बदलिएको काङ्ग्रेस हो। यो बदलिएको काङ्ग्रेसले अब नेपाल बदल्ने सङ्कल्प गरेर आएको छ। हाम्रा सार्वजनिक संस्थाहरूबाट, निकायहरूबाट हुने कारोबारमा कुनै पनि आर्थिक लेनदेन नहोस् भन्ने कुरा हामी सबैले चाहेका छौँ। तर त्यसको परिणाम आउनका निम्ति जादु गर्छु, चटक गर्छु, डन्डा बोकेर जान्छु, म स्टन्ट देखाउँछु भनेर हुँदैन। सिस्टम बनाउनु पर्नेछ, ठिक कानुनहरू बनाउनु पर्नेछ, प्रक्रियाहरू बनाउनु पर्नेछ। काङ्ग्रेस यो सिस्टम बनाउने कुरामा विश्वास गर्छ, प्रक्रियाहरू बनाउने कुरामा विश्वास गर्छ। हामी यहाँबाट परिणाम दिन चाहन्छौँ।
हामी सबै ठाउँमा जहाँ पार्टीले हस्तक्षेप गरेको छ, चाहे विश्वविद्यालयमा भागभण्डा गरेको होस्, चाहे संवैधानिक निकायमा भागभण्डा गरेको होस्, चाहे निजामती कर्मचारीको राजनीतिकरण गरेको होस्, हामी सबै कुराहरू बन्द गर्छौँ। यो काङ्ग्रेसको सङ्कल्प हो। यो बदलिएको काङ्ग्रेसले सुधार गर्ने भनेको संस्थाहरू निर्माण गरेर हो, पद्धतिहरू निर्माण गरेर हो, प्रणालीहरू निर्माण गरेर हो। हामी यसमा काम गर्न चाहन्छौँ। तर अहिले भर्खर विशेष महाधिवेशनबाट बदलिएको विधानमै हामीले यी विषयहरूलाई बदल्ने गरिकन प्रस्तावित गरेका छौँ र यो नयाँ विधान 15औं महाधिवेशनबाट लागू हुने गरिकन विधान अभ्यासमा आउँछ। अब नयाँ स्थानीय चुनावभन्दा, नयाँ प्रदेशको चुनावभन्दा अगाडि पार्टीको अधिवेशन भइसक्छ र नेपाली कङ्ग्रेसको नयाँ अधिवेशनले पार्टीभित्र यी सबै कुराहरू, चुनावको उम्मेदवारको टिकट प्राइमेरीबाट वडाको साथीहरूले छान्नुहुन्छ, तलको साथीहरूले छान्नुहुन्छ, प्रदेश क र खमा अब कसैले पनि मलाई पार्टी सभापतिको घर धाउनु पर्दैन, कसैले पनि पार्टी महामन्त्रीको घर धाउनु पर्दैन। यो पार्टीमा कुनै गुट पनि छैन। कोही पार्टी यो पार्टीभित्र हिजोको जस्तो 60-40 पनि सकियो, यहाँ कुनै भागभण्डा छैन। यसले काङ्ग्रेसले पार्टीभित्र पनि भागभण्डा गर्दैन, बाहिर पनि गर्दैन। सबैलाई समान व्यवहार गर्ने गरिकन पार्टी चल्छ, पार्टीको सदस्यहरू बलियो हुनेर चल्छ। तपाईँले छान्नुहुन्छ उम्मेदवार, तपाईँले छान्नुहुन्छ, निर्णय तपाईँले गर्नुहुन्छ। नागरिकलाई बलियो बनाउने, पार्टीको सदस्यलाई बलियो बनाउने अभियान पार्टीभित्र सुरु भएको छ। यो बदलिएको काङ्ग्रेस हो। यहाँ कोहीसँग पनि पार्टी सभापतिको अँध्यारो कोठामा कोहीसँग पनि अप्राकृतिक सम्बन्ध हुँदैन, कोहीसँग हुँदैन। नेपाली कङ्ग्रेसको पार्टी सभापति हिजो, यो पार्टी सभापति अब तपाईँहरूको बिचको यो नयाँ युग नेपाली कङ्ग्रेस पार्टीभित्र सुरु भयो। पुरानो नेताहरूसँग यो भन्दै गर्दा हिजो सबै खराब थियो भन्ने होइन। मेरो निवर्तमान सभापति आफ्नो जीवनका सारा जवानी सबै तपाईँ र मेरो अधिकारको लागि लडेर आउनुभएको सभापति हो। निवर्तमान सभापति शेरबहादुर देउवाप्रति म पूर्ण रूपमा सम्मानका साथ उहाँले जीवनमा प्राप्त गर्नुभएका जति पनि प्रजातन्त्रका लागि गर्नुभएको, पार्टीका लागि गर्नुभएको ती योगदानहरूलाई सम्झँदै उहाँको पनि शुभेच्छा लिएर तर यो नयाँ अध्याय पार्टीमा मैले प्रारम्भ गर्ने हो, गरेको छु, सुरु गरेको छु। यो कुरा हामी सबैले बुझ्नुपर्ने छ। यो बदलिएको काङ्ग्रेस हो। यो बदलिएको।
दर्शकवृन्द, अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको प्रसङ्गतिर लागौं। उनी भन्दैछन्, म बल्ल 72 वर्ष लागे, अझै पनि केही समय राजनीतिमा सक्रिय हुन्छु। भलै प्रधानमन्त्री बन्ने त्यति ठूलो इच्छा पनि छैन। 22-23वटा कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याए, अझै पनि कम्युनिस्ट घटकहरू बाहिर छन्, उनीहरूलाई एक ठाउँमा जोड्नु आफ्नो कर्तव्य भएको बताएका छन्। साथै उनले भनेका छन्, यो निर्वाचन अर्थात् फागुन 21मा हुने निर्वाचन कठिन परिस्थितिमा हुन लागेको निर्वाचन भएका कारण निकै संयम भएर जनतामा जानुपर्ने उनले अभिव्यक्ति दिएका छन् र सँगसँगै भनेका छन्, नेपाली कम्युनिस्ट पार्टी देशकै पहिलो पार्टी भएर आउँछ भनेर उनले दाबी समेत गरेका छन्। अबका क्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको यो भनाइ सुनौ।
अन्य तमाम उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका आन्दोलन र तिनका शहीदहरूका सपनाहरूलाई पूरा गर्ने गरी फेरि अगाडि बढ्ने सङ्कल्पका साथ हामीले त्यसो गरेको हो। यही प्रक्रियामा हामी अहिले निर्वाचन क्रममा छौँ र म यहाँ कमरेडहरूलाई के कुरा भन्न चाहन्छु भने यो असाधारण परिस्थितिको निर्वाचनबारे सुरुमा पार्टीहरूको बीचमा एकमत थिएन, विभिन्न खालका तर्क वितर्कहरू थिए, तर हामीले सुरुदेखि नै आजको देशको जटिल र चुनौतीपूर्ण परिस्थितिमा निर्वाचनको विकल्प छैन, त्यसकारण कुनै खालको कन्फ्युजनमा बस्ने होइन, हामी निर्वाचनको तयारीमा जानुपर्छ भनेर हामीले देशभरि नै एकता सन्देश सभा मार्फत लाखौं जनतालाई सम्बोधन गर्दै अगाडि बढ्यौँ। आज हामीलाई खुसी छ, गर्व छ कि सिँगै देश, सबै राजनीतिक दल र सबै नै अहिले निर्वाचन प्रक्रियामा हामी सामेल भएका छौँ। यो हाम्रो निम्ति विशेष रूपले खुसी र गर्वको कुरा हो। कमरेडहरू र साथीहरू, सोलुखुम्बु जिल्लामा निर्वाचन प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बेलामा मलाई पार्टीको संयोजकको हैसियतले र सहसंयोजक कमरेड माधव कुमार नेपाललाई पनि सोलुमा हामीलाई कस्तो महसुस हुन्थ्यो टिकट बाँड्दाखेरि भने घाम हेऱ्यो घामै राम्रो, जुन हेऱ्यो जुनै राम्रो, सुरवीर हेरे सुरवीरै राम्रो, असीम हेरे असीमै राम्रो लागेर धेरै समय लाग्यो निधो गर्न। म कमरेड हिमकुमार राईलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँले जुन दृढताको साथ हामी सोलुलाई एकताबद्ध गरेर विजय गराइ छाड्छौँ भन्नुभएको छ र इन्चार्जको हैसियतले यसको नेतृत्व गर्ने सङ्कल्प गर्नुभएको छ। तपाईँप्रतिको पार्टीको भरोसा बढेको छ, तपाईँप्रतिको विश्वास बढेको छ। यो कुरा म तपाईँलाई विशेष रूपले राख्न चाहन्छु। म 72 वर्ष चलिराखेको छु र पनि अझै केही वर्ष भिड्छु भन्नेमा छु भने तपाईँहरू 40 वरिपरिकोले त तपाईँले अघि भने जस्तै प्रशस्त समय छ, अवसर आउँछ। हिजो पनि विभिन्न परिस्थितिमा हामीले सोलुखुम्बु जिल्लालाई विशेष रूपमा हेरेकै हो। तपाईँप्रति पार्टीको, केन्द्रको, हेडक्वार्टरको कुनै गुनासो छैन। तपाईँलाई यो पर्यो कतै मनमा भने त्यो गलत हुन्छ, त्यो केही परेको छैन। अवसरहरू आउँछन्। सोलुखुम्बु संसारको सबभन्दा अग्लो शिखर सगरमाथाको काखको जिल्ला, संसारले हेर्छ, संसारले चिन्छ। सोलुमा कुन पार्टीले जित्यो, कुन नेताले जित्यो भन्ने कुराको अर्थ राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि रहन्छ। त्यसकारण तपाईँहरूको जिम्मेवारी अरू जिल्लाको र अरू क्षेत्रका उम्मेद्वार र जनताको भन्दा मेरो दृष्टिमा बढी छ, धेरै बढी छ। तपाईँहरूले पक्कै यो महसुस गर्नुभएको होला। मैले धेरै भन्न समय भएन, किनकि रामेछाप जिल्लामा यस्तै भेलामा बसिराख्नु भएको छ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। यसैबीचमा दिनेश सिटौला, जो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहको चुनावी अभियानमा सँगै थिए, चुनावी अभियानका क्रममा अछाम पुगेका उनी त्यहाँ बेहोस भएका थिए र नेपाली सेनाको हेलिकप्टरबाट उनलाई काठमाडौँ ल्याइएको थियो र ग्रान्ड सिटी अस्पतालमा उनको उपचार भइरहेको छ र उनलाई आइसियुमा राखेर उपचार गरेको अस्पताल प्रशासनले जनाएको छ। र उनलाई भेट्न बालेन्द्र शाह आज दिउँसो मात्रै अस्पताल पुगेका थिए। भलै उनको स्वास्थ्य अवस्था कस्तो छ भन्ने बारेमा कसैलाई जानकारी दिएको छैन र भोलि बिहान 7 बजे मात्रै जानकारी दिने भनेर अस्पताल प्रशासनले जनाएको छ। र स्वयं बालेन्द्र शाहले समेत अस्पतालबाट बाहिर निस्किँदै गर्दा उनको स्वास्थ्य अवस्थाबारे समेत जानकारी गराएनन् र उनी दिनेश सिटौला अहिले आइसियुमा ग्रान्डी अस्पतालको आइसियुमा उपचार भइरहेको छ र उनका परिवारले अस्पतालको प्रशासनसँग हार गुहार गरिरहेका छन् र भनिरहेका छन् बिरामीको अवस्था कस्तो छ सार्वजनिक गर भनेर उनीहरूले अस्पताल परिसरमा केही बेर आक्रोशित पनि भएका थिए र भोलि बिहान 7 बजे मात्रै अस्पताल प्रशासनले यसको बारेमा थप जानकारी दिने बताएको छ। दर्शकवृन्द, निर्वाचन केन्द्रित रहेर विचार र यहाँहरूका कुराकानी र विभिन्न क्षेत्रका नेताहरूका अभिव्यक्ति सुन्दै सुन्दा आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।